नमस्कार सबैलाई, सबैहरू ठिकै हुनुहुन्छ होला, म पनि ठिकै छु। यहाँ हाम्रो जेठानी दिदी हुनुहुन्छ हो। आज चाहिँ हामी यसै फुर्सद पाएर अलिकति घुम्न आएको। घुम्नु पनि के आएको भन्नु, यहाँनिर हाम्रो गाउँको भाउजूले घर यता बनाउनु भएको छ, पहिला धेरै अगाडि बनाउनु भएको छ र यसो जाउँ न है, यसो भेटभाट गरौँ भनेर आएको थियो र उहाँको घरमा आएको छु है। त्यहाँदेखि तपाईँहरूलाई पनि देखाएको यहाँबाट कस्तो राम्रो सिनेरी कहाँबाट देखेको हेर्नुहोस् त साथीहरू। आमामो भ्यूहरू के दामी देखेको हेर्नुहोस् न, त्यो के अरे तिरपाईहरू माथि डेलोहरू हेर्नु न, डाँडाहरू देखेको, तिरपाईपट्टिको बजार देखेको हाम्रो क्या कालिम्पोङको त्यो हो। अनि यता साइड हेर्नुहोस् न, यता साइड पनि दामी देख्दो रहेछ। यो चाहिँ कहाँ पऱ्यो थाहा भएन मलाई है, यो ओह्रालो त्यो खोलाहरू चाहिँ कहाँको देखेको, उताको खै कहाँको देखेको थाहा भएन, तर पनि राम्रो देख्दो रहेछ है। यहाँ तलतिर पनि घरहरू हेर्नु न पुरा भएछ। यहाँ तल चाहिँ सिंहबाहिनी माको मन्दिर पनि छ नि त है, त्यो डाँडामा होइन, उयो मुनि त छ, यहीँ मुनि पर्छ। अनि त्योबाट पनि है कालिम्पोङ बजार निस्किन्छ, यहाँ माथिल्लोपट्टिबाट पनि कालिम्पोङ बजार निस्किने बाटो छ। दुईवटा बाटोको बिचमा बस्नुहुँदो रहेछ भाउजूहरू। सजिलै है, गाडी पनि घरमै आइपुग्ने, एकदमै राम्रो जग्गामा हुनुहुँदो रहेछ। तपाईँहरू पनि हेर्नुहोस्। यहाँ भाउजूकोमा चाहिँ आएको हामी, चिन्नुहुन्छ सबैले है, हेरिराख्नुहोस् ल। यहाँ नाना हुनुहुन्छ, यहाँ अर्को नाना हुनुहुन्छ। अब यहाँ जेठानीलाई त अघि देखाइसकेँ। आएको बेलामा सबै हेरौँ न है।
यहाँ चाहिँ भाउजूको बुहारी हुनुहुन्छ है। र किचन चाहिँ हेर्नुहोस् न, यस्तो दामी पारेर राखेको रहेछ बुहारीले, छनक्कै पारेर हेर्नुहोस् न है, मजाको रहेछ, मन पऱ्यो क्या। अब तपाईँहरूलाई पनि देखाइहालेको नि, हेर्नु न किचनको स्टाइलहरू है, कति राम्रो सनक्कै हेर्नु न। हाम्रो घर हेरी त पुरै सनक्क हुँदो रहेछ, यति मजाले मिलाएर राखेको छ सफा पारेर हो। हेर्नुहोस् त, मन पऱ्यो पुरा। तपाईँहरूलाई पनि देखाउँदैछु हेर्नुहोस्।
फुलहरू पुरा लगाउनु भएको रहेछ भाउजूले, ए मजाले लगाउनु भएको रहेछ है भाउजू फुलहरू।
यो कम्पाउन्डकै होला है।
तलको होइन, तलको अर्काको। यहाँ हेर्नुहोस् त बिस्किट
चन्दनमा यो बरन्डाबाट राम्रो निस्किन्थ्यो यहाँ माथि,
कहाँबाट, माथिबाट?
यहाँ र यहाँ यो सिँढीबाट पसेर यसो
यहाँ बिस्किट हेर्नुहोस् है, तपाईँहरूलाई देखाएको बुहारीले बनाउनु भएको, यहाँ भाउजूको बुहारीले बनाउनु भएको हेर्नु त कति दामी है।
यहाँ बुहारीले चाहिँ बिस्किटहरू केकहरू चाहिँ पुरा राम्रो पारेर बनाउँदो रहेछ, अर्डरहरूमा पनि बनाइदिनु हुँदो रहेछ हो। पुरा अब हुन त उहाँ चाहिँ उकिल हो होइन, उकिल माथि जानुहुन्छ कोर्टमा। कति दामी कुकुर पनि रहेछ हो। हाम्रो भाउजू, हामीले त कुकुर पाल्छ नि झन्, उसलाई त मन परिहालेको, बोक्नु सक्नु छैन, यति साह्रो खुसी भएको, के के देखाएको, उसको सुत्ने जग्गा देखाएको, खाना खुवाउने जग्गा देखाउँछ हेर्नुहोस् ल। अब उसलाई त मजा लागेछ भाउजूसँग, भाउजूको पनि कुकुर छ होइन, मेरोमा पनि छ। र म खुब खुसी। हेर्नु न उसको खाने जग्गाहरू देखाएको हेर्नु न, भातु खाएर त्यहाँ कत्रो भाँडा हेर्नु न यहाँ, अम्बो।
सजाएर राखेको
दामी छ नि।
यहाँतिर हेर्नु त, देखाउनु जानु भाउजू है, कति राम्रो यहाँ मन्दिर हेर्नु न, कति राम्रो सजाएको, डेकोरेट मजाले गरेको रहेछ हौ है। मन पऱ्यो है। यहाँ हेर्नु न, यो फुल कति मजाको है, हेर्नु न, राख्ने बाँस है।
दामी राखेको छ। अँ।
वेट वेट वेट, चिनी छैन नि यसमा, उयो अघि केकमा नि नाना त्यो खजुर हो, अन्त फेरि केरा, अन्त फेरि चक्लेट।
बिनालाई अलिक हालिदिनु न, बिना त बेस्ट हो त बिनाको। खानु खानु, किन लजाउनु हरिमा, खानु न फुला केरा।
आफ्नै घरमा त किन लजाउनु, हाल्नुहोस् न। चन्दनाले चाहिँ किन?
होइन मलाई चिलाउँछ भाउजू, न एलर्जी।
अब चाहिँ बिदाबारीमा आएको साथीहरू हो, बुहारीले टाटा गर्दैछ भाउजूलाई पनि। अब फेरि आउनै भन्दैछ भाउजूले हो, यसरी नै आउनु निस्किनु भनेर भन्दैछ। र हामी चाहिँ अब लागेको घरतिर हो, रात पनि पर्नु आँट्यो, भाउजूलाई हतार भइसक्यो, घरु छिटो छिटो हिँड्दैछ, हामी पनि जाँदैछौँ अब। हुन्छ त साथीहरू, सानो भिडियो बनाएको है, बनाउनु मन परिहाल्छ कहाँ कहाँ गयो भने र बनाएको। अनि त्यहाँदेखि तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला नयाँहरूले है, ल कमेन्ट पनि गरिदिनु होला। र यस्तै सानोतिनो भिडियोहरू बनाउँछु, ओभरै राम्रो त बनाउनु आउँदैन तर पनि बनाउँदैछु है।
बनाउने कोसिस गर्दैछु। पछि पछि त अब सिक्दै जाँदैछु है, सिकेपछि पछि राम्रो हुन्छ होला। Thanks for watching, bye bye.